नमस्ते, लासो फ्याफुल्ला, यहाँहरू सबैजनालाई दोङ अमन लामा अफिसियल युट्युब च्यानलमा स्वागत छ। आज पनि म तपाईहरुलाई छोटो भिडियो बनाउन गइरहेको छु। यो भिडियो पनि अरू भिडियो जस्तै तपाईहरुले अन्तिम समयसम्म हेरेर चाहिँ साथ दिनुहोला भन्न चाहन्छु, तर साथ दिनुहुनेछ भन्ने आशा पनि राखेको छु। यसपालि चाहिँ अलिकति धेरै ग्याप भयो भिडियो हाल्नलाई। किन भन्नुहुन्छ भने मैले अस्ति पनि भिडियो बनाएको थियो, तर मैले चाहिँ गाडीको भिडियो नभइकन अरू अरू भिडियोहरू बनाएको थियो अनि भिडियो चाहिँ अपलोड गर्न नपाउँदै डिलिट भएछ। त्यो भएको कारणले गर्दाखेरि हाल्न पाएन र फुर्सद पनि हुँदैन क्या, मलाई भिडियो बनाउने फुर्सद पनि हुँदैन। अहिले पनि फोन आएको आएकै छ, एकछिनको लागि चाहिँ मैले फ्ल्याट मोडमा राखेर चाहिँ म भिडियो बनाउन गइरहेको छु मोबाइललाई हैन। यो भिडियो चाहिँ तपाईहरुले पनि अन्तिम समयसम्म हेर्नुहोला र आज चाहिँ मसँग कुन कुन गाडी छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई जानकारी दिनेछु। एकदम सस्तोभन्दा सस्तोको मूल्यको गाडीहरू चाहिँ मसँग बिक्रीमा आएको छ, हेर्दै गर्नुहोला, म सबै देखाइदिन्छु तपाईहरुलाई। सबभन्दा आज भिडियोको सुरुवातमा चाहिँ म तपाईहरुलाई यो गाडीको विषयमा जानकारी दिन गइरहेको छु। 2021 मोडलको रेनल कम्पनीको यो चाहिँ अटो गियरमा रहेको छ। गाडी एकदमै राम्रो छ, सेतो कलरमा रहेको छ भने यो अटो गियर भएको कारणले गर्दाखेरि लेडिजहरूलाई पनि एकदम राम्रो हुन्छ हैन। अनि त्यसपछि विदेश बसेर आउनेहरूको लागि पनि हुन्छ। गाडी पनि एकदम नयाँ जस्तो छ। यो चाहिँ किगर गाडी रहेको छ भने मोडल पनि ठुलो 2021 मोडलको रहेको छ भने यसमा फाइनेन्स पनि हुन्छ, तपाईहरुलाई 40% फाइनेन्स पनि हुन्छ। यसको मूल्य चाहिँ धेरै राखेको छैन, जम्मा 21 लाख रुपियाँ मात्रै राखेको छु। यदि तपाईहरुलाई अटो गियरमा सस्तो मूल्यको ठुलो मोडलको फाइनेन्स हुने गाडीको खोजीमा हुनुहुन्छ भने चाहिँ यो गाडी तपाईहरुलाई एकदमै बेस्ट अप्सन हुनसक्छ। हजुरले चाहिँ सम्पर्क गर्नुहोला है हजुरहरूले। त्यस्तै नै गरी यतापट्टि रहेको छ, यो चाहिँ मारुति 800 रहेको छ 2010 मोडलको। यो चाहिँ सिक्नलाई सिकाउनलाई हुने खालको गाडी रहेको छ। मोडल पनि ठुलो छ हैन, मूल्य पनि धेरै छैन। यो गाडीको मूल्य चाहिँ मात्र 5,80,000 मात्रै राखेको छु। गाडी एकदमै राम्रो कन्डिसनमा रहेको छ भने तपाईहरुलाई यो गाडी मन पर्यो भने पनि सम्पर्क गर्नुहोला। त्यस्तै गरी यतापट्टि रहेको छ, यो चाहिँ अल्टो रहेको छ 2004 मोडलको, एकदम फुल डेकोरेसन गरेको एकदम फुल कन्डिसनको कार रहेको छ। यो मारुति 800 हो। यो पनि 800 सिसीको पेट्रोल इन्जिन रहेको छ भने जसको कारणले गर्दाखेरि माइलेज पनि अत्याधिक दिन्छ। यो गाडीको मूल्य चाहिँ मात्र 6 लाख रुपियाँ मात्रै राखेको छ है हजुर। त्यस्तै गरी यतापट्टि रहेको छ, यो पनि अल्टो कार रहेको छ, 2011 मोडलको रहेको छ। यो चाहिँ निलो कलरमा रहेको छ भने गाडी एकदम राम्रो छ। यो पनि ठुलो मोडलको अल्टो चाहियो त भने चाहिँ यो गाडी तपाईहरुको लागि जम्मा 8.5 लाख रुपियाँमा बिक्रीमा आएको छ। त्यस्तै गरी यतापट्टि रहेको छ, यो पनि मारुति कम्पनीकै जेन स्टेलियो रहेको छ। यो चाहिँ भिएक्सआईमा रहेको छ भने 2010 मोडलको हो। यसको अप्सनको कुरा गर्नुपर्दाखेरि चारैवटा power window, power steering, AC, heater, back camera लगायत सबै छ। यसको चाहिँ 1000 सिसीको पेट्रोल इन्जिन हुन्छ भने जसको कारणले गर्दाखेरि माइलेज चाहिँ अत्याधिक दिन्छ। यो चाहिँ सिकाउनलाई सिक्नलाई भर्खर भर्खर लाइसेन्स लिनुभएको छ भने उहाँहरूको लागि फुल अप्सनको गाडी सस्तो मूल्यको खोज्दै हुनुहुन्छ भने एकदमै राम्रो अफरमा चाहिँ यो गाडी बिक्रीमा आएको छ। यसको मूल्य चाहिँ मात्र 10 लाख रुपियाँ राखेको छु। 10 लाख रुपियाँमा पनि यो भिडियो हेरेर चाहिँ तपाईँहरू गाडी किन्न आउँदै हुनुहुन्छ भने स्पेसल डिस्काउन्ट भइहाल्छ। गाडी एकदमै राम्रो छ यो पनि। अनि त्यस्तै गरी यतापट्टि छ, यो चाहिँ अल्टो, यो पनि 2004 मोडलको रहेको छ भने यसमा चाहिँ हेडलाइटहरू अगाडि चाहिँ नयाँ सेप गरेको छ। गाडी यो पनि राम्रो कन्डिसनको छ भने एसी पनि रहेको छ यसमा। यसको मूल्य पनि 6 लाख रुपियाँ मात्रै राखेको छु। यो पानी परिरहेको अवस्थामा पनि म तपाईँहरूलाई मसँग रहेको गाडीहरूको विषयमा चाहिँ जानकारी दिनु पर्यो भनेर चाहिँ भिडियो बनाउनु। अहिले पनि मलाई घरि क्यामेराको चार्जले चाहिँ साथ नदिने, घरि फोन आएको आएकै हुने, अनि घरिघरि चाहिँ अब पानी परेर चाहिँ डिस्टर्ब भइरहेको भएर चाहिँ भिडियो गर्नलाई एकदमै मलाई असहज भइरहेको छ। म तपाईँहरूलाई अप्सनको बारेमा भन्दा पनि सर र मसँग कुन कुन गाडी छ त्योहरू मात्रै देखाइदिनेछु, किनभने एकदमै मलाई डिस्टर्ब भइरहेको छ, बिजी भइरहेको छ। यतापट्टि रहेको छ यो चाहिँ पिकान्टो 2007 मोडलको रहेको छ, निलो कलरको गाडी, यो पनि एकदमै राम्रो छ।
अनि त्यस्तै गरी यतापट्टि रहेको छ यो स्कर्पियो 2014 मोडलको रहेको छ, यसको 17.5 लाख रुपियाँ राखेको छु। अनि त्यसपछि यतापट्टि छ फोर व्हिल ड्राइभमा 2017 मोडलको स्कर्पियो पिकअप रहेको छ। यो चाहिँ फोर व्हिल ड्राइभमा रहेको छ, सिङ्गल ह्यान्ड हो। अनि त्यस्तै गरी यतापट्टि छ वागनर मारुति कम्पनीको 2009 मोडलको VXI रहेको छ। अनि त्यस्तै गरी यतापट्टि रहेको छ यो चाहिँ सिरेन कार रहेको छ, 2009 मोडलको रहेको छ। यो चाहिँ जापानिज कम्पनीको डाइट्सु सिरेन हो। अनि त्यस्तै गरी यतापट्टि छ मारुति कम्पनीको जेन कार रहेको छ। मैले यहाँभित्र भएको गाडीहरू त सर र तपाईँहरूलाई देखाइहालेँ। यो गाडी चाहिँ बिक्री भइसकेको छ, दुईवटा गाडी बिक्री भयो आज, यो भयो। अनि उतापट्टि रहेको गाडी पनि बिक्री भयो। पानी एकदमै झमझम परिरहेको छ। हामीसँग अहिले एकदमै सबैभन्दा सस्तोमा चाहिँ यो गाडी रहेको छ। मात्र 2,50,000मा चाहिँ यो गाडी बिक्रीमा आएको छ। तपाईँहरू भर्खर भर्खर लाइसेन्स लिनुभएको छ, सस्तो गाडीको खोजीमा हुनुहुन्छ, घाम पानी धुवाँ धुलो छेक्ने गाडी तर सस्तो मूल्य गाडी खोजीमा हुनुहुन्छ भने यो गाडी तपाईँहरूको लागि भनेर बिक्रीमा लिएर आइसकेको छ। यो चाहिँ 2011 मोडलको नानो कार रहेको छ भने बाँकी कुरो चाहिँ तपाईँले अफिसमै आउनु भएर चाहिँ बुझ्न सक्नुहुनेछ। पानी एकदमै परिरहेको छ। यतापट्टि रहेको छ यो चाहिँ नाम चाहिँ एक काम चाहिँ अनेक गर्न मिल्ने खालको गाडी। गाडी सानो चिटिक्क परेको, मान्छे चाहिँ धेरै अट्ने खालको रहेको छ भने यो मारुति कम्पनीको ओम्नी भ्यान भन्छ यसलाई। स्कुललाई पनि हुन्छ, स्टाफ बोक्नलाई हुन्छ, परिवार धेरै छ भने तपाईँहरूको लागि पनि यो एकदम राम्रो हुन्छ। यसो चाहिँ 8 जना सिट क्षमता रहेको छ भने 2010 मोडलको ओम्नी भ्यान भन्छ। यतापट्टि छ यो होन्डाइको सेन्ट्रो 2010 मोडलको नयाँ सेपको गाडी एकदमै फ्रेस कन्डिसनमा छ। अनि त्यसै गरी यतापट्टि रहेको छ इको भ्यान 2011 मोडलको इको भ्यान रहेको छ। यो गाडी पनि बिक्रीमै छ। त्यस्तै गरी यतापट्टि छ फोर्डको फिगो 2010 मोडलको रहेको छ। त्यस्तै गरी यतापट्टि रहेको छ वागनर 2004 मोडलको मारुति कम्पनीको है हजुर। यो पनि यो चाहिँ 1061 सिसीको पेट्रोल इन्जिन हुन्छ। यति मात्रै होइन, गाडीहरू धेरै छ। पानी परेको कारणले गर्दाखेरि सबै गाडी तपाईँहरूलाई देखाउन भ्याएन मैले, त्यसको लागि सरी। मसँग मारुति कम्पनीको सेलेरियो छ 2018 मोडलको ZXI, अनि क्रेटा पनि आएको छ भर्खरै मात्र, ब्रेजा पनि छ, अनि महिन्द्राको थार गाडी पनि छ। अनि सेवा सुविधाको विषयमा पनि म तपाईँहरूलाई थोरै जानकारी दिन चाहेँ। हामीसँग जुनसुकै सवारी साधन खरिद बिक्री मात्रै नभइकन सट्टापट्टा पनि गरिन्छ। यदि तपाईँहरूसँग बाइक स्कुटर छ भने बाइक स्कुटरसँग पनि सट्टापट्टा गरेर हजुरहरूले गाडी पनि लान सक्नुहुनेछ। हामीसँग 2010 मोडलभन्दा पछिको मोडलहरूमा चाहिँ हामीले 40% देखि 50% फाइनेन्सको पनि सुविधा रहेको छ। अर्को कुरा चाहिँ म तपाईँहरूलाई धन्यवाद नदिइकन चाहिँ बस्नै सकेन। तपाईँहरूले धेरै सपोर्ट गर्नुभएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो असार महिनाको अन्तिम दिनमा पनि हामीले आज 7वटा गाडी बिक्री गर्न चाहिँ सफल भएको छ। थोरै मार्जिन राखेर हामी धेरै गाडी बेच्छौँ होइन, त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरू गाडी खरिद बिक्री गर्दै हुनुहुन्छ भने एकचोटि हाम्रो भरोसा अटोमोबाइलले चाहिँ सेवा गर्ने मौका दिनुहोला। यदि तपाईँहरूको गाडी बिक्री गर्ने सोच गर्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो सवारी साधनको चाहिँ उचित भ्यालुएसन पाउनुहुनेछ। हामीसँग चाहिँ एक्सिडेन्ट रहित गाडीहरू मात्रै हामीले खरिद बिक्री गर्ने गर्छु र तपाईँहरूले बाइक लिएर आउनु भएर चाहिँ सस्तो मूल्यको गाडी पनि हजुरहरूले एक्सचेन्ज गरेर चाहिँ लान सक्नुहुनेछ। हामीसँग थुप्रै सेवा सुविधाहरू रहेको छ। यो सेवा सुविधाको बारेमा जानकारी लिन चाहिँ एकचोटि तपाईँहरू हाम्रो अफिसमा चाहिँ भिजिट गर्नुहुनको लागि पनि म एकदम विनम्र अनुरोध गर्न चाहन्छु। थप जानकारीको लागि चाहिँ मैले कन्ट्याक्ट नम्बर पनि राखिदिएको छु, लोकेसन पनि हजुरले हेर्न सक्नुहुनेछ। भरोसा अटोमोबाइलमा चाहिँ गुगलबाट पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। अन्य तपाईँलाई केही कन्फ्युज भयो, कुनै पनि सवारी साधनको विषयमा केही कुराहरू जानकारी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले 24 घन्टा चाहिँ मलाई हजुरहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अर्को भिडियोमा चाहिँ तपाईँहरूसँग भेट्ने बाचा गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्ते अनि लासो फ्याफुल्ला।